बिस्मिल्लाह वस्सलातु वस्सलाम अला रसुलिल्लाह। वजूका सुन्नतहरूको विषयमा चर्चा भइरहेको छ। केही कुराहरू वजूका सुन्नतहरू मध्ये बताइयो र यस पाठमा म तपाईको अगाडि अरू केही सुन्नतहरू बताउने छु। ती सुन्नत हुन् वजूका सुन्नतहरू मध्ये कि दुवै हात र दुवै खुट्टाका औँलाहरू भित्र राम्रोसँग औँला पसालेर खिलाल गर्नु अथवा पानीलाई राम्रोसँग पसाल्नु। जस्तो कि हदिसमा आएको छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको हदिसबाट यो प्रमाणित छ कि नबी सल्लल्लाहु अलैहि वसल्लमले वजू गर्दा राम्रोसँग वजू गर्नुहुन्थ्यो, यहाँसम्म कि आफ्नो हातका र औँला खुट्टाका औँलाहरूमा राम्रोसँग औँला पसालेर चाहिँ पानी पुर्याउनुहुन्थ्यो। त्यसैगरी दाहिनेले देब्रेभन्दा पहिला कुनै पनि चिज, आफ्नो हात होस् वा धुने खुट्टा होस्, त्यो दुवैमा दाहिनेलाई पहिलो प्राथमिकता दिनु अथवा धुनु अनिवार्य हो। किनकि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको हदिस छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम आफ्नो हरेक कार्यलाई, हरेक शुभ कार्यलाई दाहिनेबाट प्रारम्भ गर्नुहुन्थ्यो, दाहिनेबाट सुरु गर्नुहुन्थ्यो। जस्तो कि हदिसमा आउँछ कि कान रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम युजिबुहु अत्तयम्मुन फी तनउलिही व तरज्जुलिही गरी पुरै हदिस छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम हरेक आफ्नो शुभ कार्य चाहिँ, सही काम चाहिँ आफ्नो दाहिनेबाट सुरु गर्नुहुन्थ्यो, यहाँसम्म कि जुत्ता लगाउनुमा र यहाँसम्म कि आफ्नो पवित्रता प्राप्त गर्नुमा पनि दाहिनेलाई प्राथमिकता दिनुहुन्थ्यो। यो बुखारी र मुस्लिमको हदिसमा आएको छ। त्यसैगरी वजूका सुन्नतहरूमध्ये एक भन्दा माथि बढी भन्नाले जुन पनि अङ्ग धुने त्यो एक भन्दा बढी धुनु यो सुन्नत हो। तर एकचोटिमै यदि धुन पर्याप्त छ, पुगिसक्यो, धोइसक्यो भने दोस्रो चोटि तेस्रो चोटि धुनु यो चाहिँ जरुरी होइन हो, तर सुन्नत हो। यदि धुनुभयो भने अति उत्तम मानिन्छ। जस्तो कि आफ्ना अनुहार, यसै गरी आफ्नो हात, यसै गरी आफ्नो खुट्टाहरू एकचोटिमा यदि धोइयो भने यो अनिवार्य हो, तर दुईचोटि धुनु यो सुन्नत हो, तीनचोटि धुनु यो चाहिँ सुन्नत हो। त्यसै गरी वजू गरिसकेपछि यो भन्नु, अशहदु अन ला इलाहा इल्लल्लाहु वहदहु ला शरीक लह व अशहदु अन्ना मुहम्मदन अब्दुहु व रसूलुहु अल्लाहुम्मा अजअल्नी मिनत तव्वाबीन वजअल्नी मिनल मुततहिरीन। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, हदिसमा आएको छ कि जसले वजू गर्यो अनि वजू गरेर यो दुवालाई पढ्यो त्यसको लागि स्वर्गका आठैवटा ढोका खोलिदिइन्छ र त्यसले जुन ढोका पनि चाहन्छ स्वर्गमा प्रवेश गर्न पाउनेछ। अल्लाहु अकबर, यति ठुलो महत्त्व छ वजू गरेपछिको यो दुवाको।